नेपालले कोदो धरी 15 अरबको किनेर खाइरहेको छ। कोदो खाने देश भन्ने चिनिने हाम्रो कोदो उत्पादन खै होइन?
चिनिने अब अहिले कोदो मकै नै।
सो त्यो हिसाबमा यस अब त्यसलाई चिर्नु पर्यो, त्यसलाई टर्न गर्नु पर्यो। 15 अरबको मकै खाने, तोरीको तेल उताबाट कहाँबाट आउने है।
त्यही त।
यो इन्ट्रेस्टिङ, यो this is food सेक्युरिटीको, खाद्य सुरक्षाको एङ्गलले मात्र पनि हेर्ने हो भने हामी त एकदमै अन्ततिरको, हामी चाहिँ नि सिभिलाइजेसनको अन्तको नजिकमा पुगिसक्यो कि नेपाल यदि साँच्चीकै त्यो हेर्ने हो भने। फलफुल 177 मिलियन डलरको चाहिँ इम्पोर्ट गरेर खान्छ।
हो।
अचम्मको देश हौँ हामी। कोदो 15-20 अरबको चाहिँ नि इम्पोर्ट गरेर खान्छौँ भनेपछि कहीँ डिस्कनेक्ट छ कि त्यहाँनिर। यस्तो राम्रो देश छ, यतिको क्लाइमेटिक जोन संसारमा कहीँ पनि पाउनुहुन्न तपाईँले, र यति छोटो उसमा चाहिँ तराईदेखि हिमाल कहाँ पाउँछ?
कहीँ छैन, कहीँ छैन। अँ, हो हो।
कहीँ पाउँदैन तपाईँले। यस्तो राम्रो क्लियरली चाहिँ नि त्यो होइन, पानी पर के मनसुन, जाडो, गर्मी, प्लेजेन्ट वेदर संसारमा कहीँ पनि पाउनुहुन्न।
अँ, छैन।
यहाँ त हामीले यस्तो निर्माण गर्नुपर्छ कि संसारभरिका मान्छे आएर डिजिटल नोम्याडको रूपमा नेपालबाट काम गरोस्, पोखरामा हिमाल हेर्दै गुगलको लागि, अमेजनको लागि काम गरोस् होइन। त्यस्तो चाहिँ नि हामीले चाहिँ नि एउटा डिजिटल भिलेज बनाऊ, डिजिटल सिटी बनाऊ भन्छु कि म त। अब सिटी आइटीको पार्कको कुरा गरेको थियो, IT पार्कको कुरा नगर्नुहोस्, अब सिटीको कुरा गर्नुहोस्।
अँ अँ, स्मार्ट सिटी।
लाखौँ रोपनीमा चाहिने 6 लेनको पोखरामा बनाउने कि दाङमा बनाउने कि सुर्खेतमा बनाउने कि जुम्लामा बनाउने कि काम पोसिबल छ।
अँ, डेफिनेटली।
सपना चाहियो।
अँ।
अब त्यो हिसाबमा ड्राइभ गर्नु पर्यो, सो that हाम्रो ब्रेन ड्रेन र लेबर जुन चाहिँ नि बाहिर गइराख्नु भएको छ त्यो जानु पर्दैन।